हेर्नुहोस् न। अहो, उपनयन संस्कार गर्ने कतिखेर त भन्दा ठिक 7 वर्ष पुग्दा गर्भबाट 8 वर्षको हुन्छ। या तयारीमा हुनुहुन्छ सबै। अब आफ्ना मामाहरू पनि सबै तयारीमा छन् उपनयन संस्कारको। अब हजुर यो एकदमै तयारीमा आमाहरू भिक्षा दिन तयारी हुनुहुन्छ। त्यसै बेला एउटा के रहेछ त भन्दाखेरि भने उपनयन संस्कार जब धुमधामले हुँदै गयो, सबैतिर भिक्षा माग्दै आउनुभयो। भिक्षा माग्ने क्रममा त्यसै समयमा बलि महाराजले नदीको किनारमा एउटा विशाल यज्ञ गर्दै हुनुहुँदो रहेछ। अब राष्ट्राध्यक्षले यज्ञ यज्ञादि गर्दैछन् भने त्यहाँ गएर भिक्षा किन नमाग्ने? सानो सानो रूप छ, सानो सानो रूप छ। अब आफ्नो सारा नाता गोता इष्ट मित्र सबै आएका छन्, सम्पूर्ण देवताहरू पनि आएका छन्। बलि महाराजको यज्ञमा द्वारपालहरू बडो तैनात छन्। ओहो, जो यज्ञ गर्दै हुनुहुन्छ, चारैपट्टि ढोकाहरू रहेका छन्, चारवटै ढोकामा द्वारपालहरू बसेका छन्, तैनात छन्। अब सानो सानो बामन भगवान भिक्षा माग्नको लागि बलि महाराजको यज्ञतिर जाँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै सानो हुनुहुन्छ, खराउ लगाउनु भएको छ, बडो दिव्य रूप रहेको छ। हो, यो बडो सुन्दर रूप, साक्षात सूर्य भगवान आए जस्तो लाग्यो बलि महाराजलाई। टाढैबाट हेर्नुभयो, अहो सूर्य नारायण जस्तो लाग्यो बलि महाराजलाई देख्ने बित्तिकै। सानो रूप छ, टुपुक टुपुक हिँडेको देख्नुहुन्छ। यज्ञको आज बलि महाराजको समापनको दिन रहेको छ। यज्ञ कहिलेदेखि चलेको थियो, यज्ञको समापनको दिन सानो सानो एउटा कमण्डलु हातमा बोकेको, छाता ओढेको सुन्दर एउटा बटुलाई देख्दाखेरि साक्षात परब्रह्म परमात्मा आए जस्तो लाग्यो बलि महाराज। ओहो, ब्राह्मणको छोरो यति सानो। बलि महाराज उठेर भन्नुभयो, ए ब्राह्मण नानी, त्यो रूप देख्दाखेरि सर्वस्व दिइहालौँ, अहिले सम्पूर्ण कुरा दिइहालौँ जस्तो लाग्यो। अनि त्यतिखेर सम्पूर्ण ब्राह्मणहरूले उठेर स्वस्ति वाचन गरे। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु विश्वानि देव सवितदुरितानि पराशुभ यद्भद्रं तन्नः शुभः। खुब धुमधामले स्वस्ति वाचन ब्राह्मणहरूले गरे। स्वस्ति वाचन पछाडि ब्रह्मर्षिणां तपसाक्षान् मयेत्वार्या बपुर्धरां। बलि महाराज भन्नुहुन्छ, आज म धन्य धन्य भएको छु, कृतकृत्य भएको छु। आज मेरा पितृ प्रपिता, पिता प्रपिता, वृद्ध पिता, माता प्रमाता, वृद्ध माता, मातामह प्रमातामह, वृद्ध प्रमातामह, आफ्ना साथपिणी, माउली साथपिणी, ससुराली साथपिणी पितृहरू आज खुसी भएका छन्, तृप्ति भएका छन्। किनभने आज मेरो यज्ञको पूर्णाहुतिको दिन साक्षात परब्रह्म परमात्मा आउनु भएको छ। अत्यन्तै हर्षित बनेका छन् आज बलि महाराज। विन्ध्यावलीलाई भन्नु, ए विन्ध्यावली, कमण्डलुमा पानी लिएर आऊ, ब्राह्मणको चरण प्रक्षालन गर्नुपर्दछ। ओहो, आफ्नी पत्नीलाई हराउनु भयो। ब्राह्मणको चरणोदक यत्रो यज्ञको समापनको दिन आज साक्षात् परब्रह्म परमात्माको यहाँ दर्शन पाइयो। ब्राह्मणको सेवा गर्नु। आज मेरा पितृहरू सबै खुसी भएछन्, तृप्ति भएछन्। जय हो। अत्यन्तै हर्षित बन्नुभयो बलि महाराज। अनि चरण प्रक्षालन गरेर विभिन्न प्रकारका लेइया पेइया चोसिया आदि गरेका पदार्थहरू उच्च आसनमा राखेर खुवाउँदै हुनुहुन्छ बलि महाराजले। खुब सेवा गर्नुभयो। हे ब्राह्मण देवता, विभिन्न प्रकारका पदार्थहरू 84 व्यञ्जनले भोग लगाउनु भयो, किनभने आज मेरोमा ब्रह्म आउनु भएको छ, साक्षात् परब्रह्म परमात्मा। विभिन्न प्रकारले भोजनहरू गराइसकेर भन्नुभयो, हे ब्राह्मण देवता, तिम्रो केही इच्छा छ, के माग्ने तिमी? तिमीलाई जे चाहिन्छ नि म त्यो सर्वस्व दिन तयार छु। तिमीलाई कुनै महल चाहियो? तिमीलाई कुनै सुन्दरी एउटी परम सुन्दरी एउटी केटीसँग विवाह गरेर तिमीलाई एउटा सुन्दर महल बनाएर राखिदिउँ, या तिमीलाई हात्ती घोडा सुन चाँदी रत्न के चाहिएको छ? जे भन्छौ मेरो यज्ञमा त्यही छ, कुनै कुराको कमी छैन। तिमीलाई म सर्वस्व दिउँ जस्तो लाग्यो, के चाहियो तिमीलाई भन। भन्नु त पर्यो नि ब्राह्मणले, मलाई यो चिज चाहियो भने। के चाहिएको छ तिमीलाई? तिमीलाई सुन्दर महल चाहिएको छ, हात्ती घोडा रथ चाहिएको छ, तिमीलाई सुनका डल्लाहरू चाहिएका छन्, तिमीलाई के चाहिएको छ? यो संसारको वैभव के के चाहिएको छ माग। आज बलिको दरबारमा यहाँ कुनै चिजको कमी छैन, जे माग्छौ त्यही म दिन तयार छु, माग। ब्राह्मणले भन्छन्, बलि महाराज क्षमा गर्नु कि मलाई यो कुनै कुराहरू चाहिएको छैन, म तपाईँकोमा कुनै वैभव लिन आएको होइन। ठिकै छ, तपाईँले मलाई सुन्दर एउटी कन्या पनि दिनुहुन्छ, तपाईँले मलाई तपाईँको आधा राज्य दिनुहुन्छ, सुन्दर महल पनि बनाइदिनुहुन्छ, हात्ती घोडा आदि इत्यादि सबै मलाई चल्ने बस्ने सबै दिनुहुन्छ। म भोलि गृहस्थीमा गर्दै जान्छु, एउटा छोरो जन्मिन्छ, 2 महिना पछाडि खुत्रुक्क मर्छ, रोइदिन आउनुहुन्छ? तपाईँले विवाह गरेर दिएकी पत्नी सुन्दर पत्नी पनि दिनुहुन्छ। 10 वर्ष म गरौँला, 11 वर्ष लागेपछि खुत्रुक्क एउटा बिमार लागेर यिनी जान्छन्, अनि त्यतिखेर के त्यो तपाईँ रोइदिन आइदिनुहुन्छ? मेरो व्यवहार बिग्रिँदै जान्छ, म गर्दै जान्छु, तपाईँले दिएको सम्पत्ति सकिँदै जाला, तपाईँको व्यवहारमा आएर फेरि त्यो व्यवहारलाई सुल्झाउन सक्नुहुन्छ? त्यसै कारणले यो कुरा नगर्नुहोस् महाराज। मलाई कुनै वैभव लिनु छैन, कुनै सुन्दर कन्यासँग विवाह गराउनु छ। यो दुःखै दुःखको खेती हो, दुःखको खेती म गर्न चाहदिनँ। मलाई हिँड्नको लागि सहारा मेरा खराउ छँदैछ, अनि पानी परो घाम लाग्यो भने यो ओढ्ने छाता छँदैछ, अनि तिर्खा लाग्यो भने मेरो कमण्डलु छँदैछ, यो कमण्डलुको पानी पिउँदा मलाई भइहाल्छ। अनि जप गर्नको लागि मसँग करमाला छँदैछ। मलाई के चाहिएको छ? मलाई केही चाहिएको छैन। मलाई एउटा कुरो चाहिएको छ, यदि दिनुहुन्छ भने। मलाई अरू केही चाहिएको छैन। जपमाला पनि छ, जल लिने, तिर्खा लाग्दा खाने कमण्डलु पनि छँदैछ, ओढ्ने छाता पनि छँदैछ, अनि यसो सहारा लौरो पनि छँदैछ। मलाई एउटा कुरो चाहिएको छ, दिनुहुन्छ भने। मलाई अरू केही चाहिएको छैन। म बसेर गायत्री मन्त्र जप गर्ने, मेरा पाइलाले नापेर मात्र 3 पाइला मलाई जमिन दिनु, किनभने तपाईँका त ठुला पाइला छन्, मेरा साना पाइलाले म आफै नाप्दछु, नापेर 3 पाइला जमिन मलाई दिनुहोस् ताकि म बसेर गायत्री मन्त्र जप गर्न सकूँ।
योभन्दा परतिर मलाई चाहिएको छैन। तपाईलाई दिने सदिच्छा भए अन्य कुराको बाखडा नगर्नुहोस्। मलाई कुनै हात्ती घोडा रथ सुन चाँदी हिरा मोती पन्या पुखराज यो राज्य मलाई केही चाहिएको छैन। मलाई त सिर्फ 3 पाइला जमिन दिनुहोस् ताकि म बसेर भगवानको जप गर्न सकौँ। मलाई यति चाहिएको छ। बलि महाराजले भन्नुहुन्छ यी ब्राह्मणलाई माग्न पनि आउँदो रहेनछ, मान्छे त हेर्दा साह्रै राम्रा, तर बाबु तिमीलाई माग्न आउँदो रहेनछ। बलि महाराजले यही कुराहरू गर्नुभयो। तर यहाँ वामन भगवानले भन्नुहुन्छ, प्रभु मलाई महाराज मलाई अब अन्य कुराहरूको कथा नसुनाउनु, मलाई त मात्र 3 पाइला जमिन चाहिएको छ, त्योभन्दा परतिर केही पनि छैन। त्यतिखेर हुन्छ हजुरले जे भन्नुभयो त्यो म दिन तयार छु भनेर यहाँनिर स्वीकार गर्नुभयो। स्वीकार्ने बित्तिकै शुक्राचार्य गुरुले बलि महाराजलाई तानेर केही परतिर लानुहुन्छ है। परतिर लगेर कानमा भन्नुहुन्छ, यो त स्वयं नारायण हो, नारायण दिन्छु नभन्नुहोस्, किनभने एष वैरोचने साक्षात् भगवान विष्णुरव्ययः कश्यपाददितिर्जातो देवानां कार्य साधका। यी त कश्यप मुनिका पुत्र जो अदितिका गर्भबाट साक्षात् परब्रह्म परमात्माको अवतार लिएर आउनुभयो। तपाईले चिन्न सक्नु भएन, यो त त्रिलोकको मालिक हो, कश्यप मुनिको छोरो मात्रै होइन। तपाईले यसरी बुझ्नुहोस् महाराज। देवानाम कार्य सिद्धार्थ, देवानाम कार्य साधक, देवताको कार्यलाई सिद्ध गर्न आउनुभयो। त्यसै कारणले भोलि यो सारा सृष्टि तपाईँको, यो स्वर्ग सबै उनका हातमा हुनेछ। संसार यो त्रिलोकको मालिक हो, तपाईँले यो दिन्छु भन्ने कुरा नगर्नुहोस्। किन? स्त्रीषु नर्म विवाहेषु वृत्त्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नावृतम स्याजुगोप्सितम। हे महाराज, यहाँ विद्या बलिलाई शुक्राचार्य गुरुले सम्झाउँदै हुनुहुन्छ, आफ्नो जजमान न बिग्रियोस् न सडोस्, जजमान उत्तम राम्रो होस्, किनभने भोलि आफूलाई जजमान गर्न जाँदा आफूलाई पनि राम्रो होस्। तर जजमानै आज सकिँदैछ, समाप्त हुँदैछ, गुरुले बचाउनु यो जरुरी। किनभने महाराज सुन्नुहोस्, शास्त्रले हामीलाई के सल्लाह दिन्छ भने स्त्रीषु नर्म विवाहेषु, कतिपय यस्ता जानेर झुठो बोल्दाखेरि पनि पाप लाग्दैन। कुनै केटीको विवाह हुन आँटेको छ एउटा केटासँग, गएर चुक्ली गरेर त्यो केटा त ड्रग्स खान्छ, कुनै के खान्छ, व्यवहार त्यसले सबै खानेकुराहरू खाइसकेको छ, केही बाँकी छैन। त्यस्तालाई छोरी देऊ भने नि तिम्रो छोरी अब गई, सकियो। गएर बिगारिदियो भने के हुन्छ थाहा छ? यो सबभन्दा ठुलो अपराध, किनभने त्यो गएर बिगार्नु हुँदैन कहिले। स्त्रीषु नर्म विवाहेषु, एउटा गौमाता उताबाट आइन्, यहाँ आएर हतार हतार भित्र प्रवेश गरिन् आदेशमा। बाटामा एउटा कसाई आउँदैछ हातमा तरबार लिएर, है यता गाई आएको देखिनस्, यहाँ ढाँट्न मिल्छ, यता आएको छैन खै थाहा छैन, परछि उता उता कुद्दै थियो कि यता त थाहा छैन, यहाँ ढाँट्न मिल्दछ। कसैको प्राण रक्षा हुँदैछ, यो गौमाताको प्राण सुरक्षित हुँदैछ त यहाँ ढाँट्न मिल्दछ। अनि गो ब्राह्मणार्थे हिंसायाम, गाई र ब्राह्मणको हत्या हुन लाग्दाखेरि रोक्यो भने पाप लाग्दैन, यहाँ झुटो बोल्दा हुन्छ। महाराज सुन्नुहोला, अर्को भनेको आफ्नो वृत्ति प्राप्ति हुँदैछ भने त्यहाँ पनि ढाँट्दा हुन्छ। मैले काम पाउँदैछु आजदेखि, काम थिएन लठक भएर घुमिराखेको छु, तर आज ढाँटेर पनि काम गर्न पाउँछु भने त्यहाँनिर ढाँट्दा पाप लाग्दैन। र आफ्नो वृत्ति प्राप्ति हुँदैछ भनेदेखि त्यहाँ ढाँट्दा पाप लाग्दैन। कसैको विवाह हुन लागिरहेको छ, त्यहाँनिर विवाह हुन आँटेको छ भने त्यहाँ पनि कुनै प्रकारको त्यहाँनिर गल्ती बोलेर पनि विवाह हुन दिनुपर्दछ। त्यो विवाहलाई रोक्न मिल्दैन, किनभने भोलि त गिटी कुटेर पनि खान्छन्, हुँदैन। विवाह भएपछि उसका पनि ग्रह सप्रेलान्, दुईजना मिल्छन् आफ्नो जीविकोपार्जन। शुक्राचार्यले यसरी बलि महाराजलाई सम्झाउनु, यो दिन्छु भन्ने कुरा नगर्नुहोस् है तपाईँले। हे राजन, दिन्छु भनेको कुरो पनि मैले भएन कुरो मिलेन भन्दा पनि हुन्छ, केही आपत्ति छैन, यसमा कुनै पाप लाग्दैन तपाईँलाई। स्त्रीषु नर्म विवाहेषु भृत्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्याजगोप्सितम। त्यसै बेला पत्नी विन्ध्यावलीले भनिन् आएर, हे गुरुदेव, पतिले जे बोल्नुभयो बोल्नुभयो, बगेको पानी फेरि अब फर्किँदैन। यदि यो त्रिलोककै मालिक रहेछ भने पनि हामी पनि त त्यही त्रिलोकभित्रै त छौँ। संसारकै मालिक आएर आज तीन पाइला जमिन माग्छ भने हामीले किन नदिने? यत्रो राज्य छ त उहाँकै, यो संसारै उहाँको हो, भोलि पनि उहाँको, हिजो पनि उहाँकै थियो र पर्सि पनि उहाँकै हुनेछ। यसमा विवाद किन गर्नु गुरुदेव? यो कुरा, यो विवाद गर्न छोड्नु, किनभने दान पुण्यमा कहिले पनि विवाद गर्नु हुँदैन। बोलेको कुरो सकियो, जो बोलियो बोलियो, बगेको पानी फर्केर आउँदैन, छोडिदिनुहोस्। हजुरको कुरो नराम्रो होइन गुरुदेव, हजुरले हामीलाई बचाउँदै हुनुहुन्छ। तर जसको यो संसार छ, संसारले जसको संसारै उसकै छ, उसको चिज उसैले लिँदा यहाँ हामीलाई केही टाउको दुखाइ छैन। यदि हो रहेछ भने होइन रहेछ, कश्यपको छोरो मात्रै रहेछ भने मुला तीन पाइला जमिन लिएर जान्छ। यो दिएकै हो हामी। एउटा ब्राह्मणका छोरालाई जब गरेर खानको लागि तीन पाइला जमिन बस्नको लागि हामीले दिनु कुनै अनौठो कुरा होइन। बलि महाराजले पनि यही निर्णय गर्नुभयो। शुक्राचार्य अन्य मनस्क बनेर लाग्नुभयो, किनभने गुरुले आफ्नो वचन राख्नुभयो, वचन खोलामा गयो भने त्यो जजमानको मुखतिर लाग हेर्नुभयो, तर पनि भरसक गर्नु, धेरै प्रयत्न गर्नु। त्यतिखेर के भयो त भन्दाखेरि भने शुक्राचार्यले सङ्कल्प पढिदिनु पर्ने, जमिन लिनेवाला भगवान वामन हुनुहुन्छ, दान गर्नेवाला बलि, पढ्नेवाला गुरु नै छैन। अब ए गुरुदेव आएर सङ्कल्प त पढिदिनुहोस् कमसेकम। शुक्राचार्य अघि सूक्ष्म रूपमा गएर करुवामा गएर प्रवेश गर्नुभएछ। करुवाको पानी झर्ने टुटीमा हेर्नुहोस् न, भगवानले भन्नुभयो, ए बलि, तिम्रो करुवा लिएर आऊ, सङ्कल्प मलाई पनि पढ्न आउँदछ। भगवान आफै सङ्कल्प पढ्न थाल्नुभयो। सङ्कल्प पढ्ने बेलामा पानी झर्दैन, नझरेपछि भगवानले यसो हेर्नुभएको शुक्राचार्य सूक्ष्म रूपबाट आएर करुवाको टुटीमा बस्नुभएछ। किनभने पानी झरेन भने सङ्कल्पै हुँदैन, सङ्कल्प नभए जमिन दानै हुँदैन। हेर्नुहोस् न, आफ्ना जजमानका लागि गुरुले कहाँसम्म गर्नुभयो, कति प्रयत्न गर्नुभयो, तर अन्ततोगत्वा भगवानले यो कुरो सबै जान्नुहुन्छ। भगवान त सबै कुरो अन्तर्यामी हुनुहुन्छ। भगवानले त्यतिखेर एउटा कुशको टुक्रा ल्याउनु भयो। शुक्राचार्यको जहाँ बस्नुभएको थियो त्यो आँखो घोचिदिनु भयो, एउटा आँखो फुटो शुक्राचार्य हातमा टोपी लिएर लाग्नु। ओहो, अब मेरो यहाँ उपाय छैन। शुक्राचार्यको एउटा कुशका छेस्काले आँखो हेर्नुहोस्। अनि भगवानले त्यहाँबाट सङ्कल्प गर्न लाग्नुभयो। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामः। सज्जन, जति नै ठुलो संकल्प गरे पनि अन्तिममा यो नगरिकन संकल्प कहिले पुरा हुँदैन। कायेन भनेको शरीरबाट गरिएको, वाचा भनेको वचनद्वारा संकल्प गरियो, मनुष्येन्द्रियहरूमा मनबाट, आफ्ना इन्द्रियहरूबाट, बुद्ध्यात्मना वा प्रकृति स्वभाव, प्रकृतिमा भएका समस्त पदार्थहरू संकल्प गरे। आज मैले यो नारायणकै हो, नारायणलाई नै म दिँदैछु, नारायणायेति समर्पयामः। यो संसार त्यही नारायणको हो, त्यही भगवानको हो, त्यही सच्चिदानन्द घन भगवानको। हिजो पनि उहाँकै थियो, भोलि पनि उहाँकै र अहिले पनि उहाँकै छ, यसमा कुनै दुई मत छैन। त यसरी संकल्प भयो, बलि महाराज अत्यन्तै प्रसन्न हो। अनि भगवानले अब विचित्र रूप लिन थाल्नु। भगवानले भन्नुभयो, ए बलि, तीन पाइला जमिन अब म नाप्न थाल्छु। पहिलो पाउले के भयो त भन्दाखेरि भने पदम तृतीयं कुरुसे मे निजम। पहिलो पाउले त पाताल ढाकियो, यो सारा संसार दुईटा पाइलाले ढाकियो। अनि भन्नुभयो, ए बलि, यो तेस्रो पाइलो अब कहाँ राखौँ भन्दा बलि महाराजले भन्नुभयो, पदम तृतीयं कुरुसे मे निजम, मेरो टाउकामा राख्नुहोस् महाराज, मेरो शरीर त मैले दान गरेको छुइनँ, यो त्रिलोक त हजुरले लिनुभयो, स्वर्ग मर्त लोक पाताल आदि गरेका सबै लिनु, तर यो मेरो शरीर त मैले दान गरेको छैन, मेरै शिरमाथि राख। जब अनि भन्नुभयो भगवानले, है बलि, अब तैँले स्वर्ग दान गरिस्, यो पनि दान गरिस्, अब तेरो यहाँ बस्ने ठाउँ छैन, कहाँ जाने अब? त पातालको राजा भएर गएर बस जा भनेर पातालको राजा भएर गएर बस भनेर भगवानले बताइदिनु भयो बलि महाराजलाई। बलि महाराजलाई भन्नुभयो, अब तैँले कहिले युद्ध गर्न पाउँदैनस्। किन? तैँले कहिले युद्ध नगर्नु देवताहरूसँग, किनभने स्वर्ग त तैँले दान गरिसकिसक्यो, यो मर्तलोक सबै दान गरिस्, दान गरेको कुरामा फेरि युद्ध गरेर आफ्नो कहिले बनाउन पाइँदैन। आजबाट देवता र दानवको झगडा अब यही समाप्त बनो। जहिले स्वर्गको लागि झगडा भइरहन्थ्यो। अनि भगवानले भन्नुभयो, ठिकै छ, म पनि तिम्रो ढोके भएर बस्नु, तलै आउनु। अब दान त गरियो, दान गरी ठुलो दान गरिसकेपछि सज्जन के गर्नुपर्छ थाहा छ? एउटा फेरि अर्को सानो दान गर्नुपर्दछ। तीर्थ गइयो भने घरमा आएर तीर्थ भोज नगरी घरभित्र पस्न पाइँदैन, किनभने बाटामा हिँड्दा डुल्दा परदेशमा कहाँ खाइयो, कसरी सुत्यो, शरीर आफ्नो संस्कारलाई छोडिएको हुन्छ। जसले दिएको पनि खाइयो, जहाँ पनि खाइयो, जसरी पनि खाइयो। त्यसै कारणले यसलाई प्रायश्चित्त गर्नको लागि तीर्थे भोज, अर्थात् एउटा पुराण लगाइयो भने चतुर्थी, बिहे गरियो भने पनि चतुर्थी गर्नुपर्छ केटाकै घरमा। कतिपयले त अहिले यसो घुस दिएर गुरुजीलाई, गुरुजी यो चतुर्थी पनि यहीँ सकिदिनु है, अघि गुरुजीलाई यसो गोजीमा पैसा हालिदिएर हामी त्यसो गर्छौँ। पुराण लगाइयो भने त्यसको फेरि प्रतिष्ठा गर्नुपर्दछ चतुर्थी। कन्यादान गरियो भने फेरि बाछी दान गर्नुपर्छ प्रतिष्ठा। चार भागमा एक भाग गर्नुपर्दछ। तैँले अब त्रिलोक त दान गरिस्, शरीर पनि दान गरिस्, अब प्रतिष्ठा चाहिँ के को गर्ने हो तैँले भन्दा पातालमा गएर भगवान ढोकामा बस्नु भएको छ। अब प्रतिष्ठाको लागि सोध्दैछन् बलि महाराज, के गरौँ, कसो गरौँ? प्रतिष्ठा त गर्नु पर्यो नि, चतुर्थी गर्नु पर्यो। यता भगवान गएर तल ढोकामा बस्नुभयो। लक्ष्मीले अलिक दिनसम्म विचार गर्नुभयो, भगवान आउनुहुन्न, कहाँ जानुभयो जानु। यसो ध्यान दृष्टिले हेरेको त बलि महाराजको तल गएर पातालमा ढोकामा बस्नु।
लक्ष्मीले कुनै श्रृङ्गार गरिनन् आज। बिना श्रृङ्गार यिनी कहाँ गइन् त भन्दा पातालमा गइन्। पातालमा गएर बलि महाराजलाई भनिन्, बलि महाराज मेरो त आजसम्म दाजुभाइ कोही पनि छैन, मेरो दाजुभाइ नभएकोले गर्दा हजुरको पनि दिदी बहिनी कोही छैनन् भन्ने मैले सुने, हजुरको पनि कोही छैनन् अरे, मेरा पनि दाजुभाइ कोही छैनन्, त्यसै कारणले आजबाट म हजुरलाई दाजु बनाउन आएको भनेर यो प्रस्ताव राख्दा बलि महाराजले यसलाई स्वीकार्नुभयो। ठिकै छ बहिनी, म आजदेखि तिमीलाई बहिनी मान्छु, केही छैन, मर्त्यलोकबाट आउनुभएछ भनेर त्यहाँदेखि बहिनी मानेर हेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल। यसरी अनि बहिनीलाई भन्नुभयो दाजुले, बलि महाराजले भन्नुभयो, बहिनी तेरा घरमा के छैन? सुन चाँदी हिरा मोती पुखराज जति पनि छ मेरा दरबारमा, के तँलाई खाँचो छ लिएर जा, मसँग सब कुछ छ, तँलाई जे जे चाहिन्छ नि म त्यही दिन तयार छु। त्यतिखेर माताले भन्नुभयो, मलाई केही चाहिएको छैन, मलाई त त्यही चाहिएको छ, तपाईँका ढोकामा बस्ने व्यक्तिलाई चाहिएको छ, त्यही लिएर जान म आएको, त्यही दिए मलाई पुग्छ, अरू मलाई केही चाहिएको छैन दाजु। यति भन्दा बलि महाराज अत्यन्तै प्रसन्न हुनुभयो, उहाँलाई थाहै थिएन साक्षात् माता आउनुभएको रहेछ लक्ष्मी भनेर लक्ष्मी नारायण भगवानलाई, राधा कृष्ण भगवानलाई उच्च आसनमा राखेर विभिन्न प्रकारले षोडशोपचारले पूजन गरेर लेय पेय जोशी आदि गरेका पदार्थहरूले भोजन गराएर 84 व्यञ्जनको भोग लगाएर सज्जन आरती उतार्नुभयो। त्यहाँदेखि लक्ष्मी नारायण भगवान आफ्नो वैकुण्ठ गोलोकतिर जानुभयो, परमधामतिर जानुभयो। यता भने अब बलि महाराजले चतुर्थी त गर्ने दिन आयो। चतुर्थी गर्ने भनेको पोहोर गरेको पुराण यसपालि गर्नु पर्यो नि। पोहोर त्यत्रो दान पुण्य गरियो, अब त्यसको चतुर्थी गर्ने के गर्ने त भन्दा बलि महाराजले सबैलाई हराउनु भयो अरे सज्जन। के भनेर? कार्तिक महिनाको शुक्ल पक्षको जुन यमपञ्चक हुन्छ नि 5 दिन, हैन, थाहा छ नि सबैलाई, त्यो समयलाई के भनिन्छ? ती 5 दिनका समयलाई यमपञ्चक भनिन्छ, हैन, जो हामी तिहार भनेर मान्दछौँ। अनि त्यहाँनिर हामी के के गर्छौँ थाहा छ? कसले पठाएको भनेर देउसी खेल्छौँ। बलि महाराजले हामीलाई त्यसै हामी आएका होइन, बलि महाराजले हामीलाई पठाएको भनेर। त्यो पैसा अहिले त हामी देउसी खेल्छौँ अनि त्यो पैसाले के गर्छौँ? दुराचार गर्छौँ सज्जन। त्यो पैसा भनेको प्रतिष्ठा गर्नको लागि बलि महाराजले फेरि मर्तलोकमा सबैलाई पठाउनु भयो र देउसी खेलेर त्यही पैसाले प्रतिष्ठा अनि त्यो त्रिलोकको दान गरेको प्रतिष्ठा, चतुर्थीको प्रतिष्ठा गर्नको लागि त्यो रकम भेला गरेर गर्नुभयो भन्ने हाम्रो शास्त्रीय मर्यादा रहेको छ सज्जन। त आउनुहोस्, हामी पनि देउसी खेल्नेछौँ, सबले आनन्दै हुनुहुनेछ, सबैले साथ दिनुहोला।
जय श्री राधे।
जय श्री राधे।
देउसुरे हामी मिलेर जुली एक भइआयौँ नि, देउसीको दिनमा देउसुरे खेल्दै यो गीत गायौँ नि।